माओवादीले केन्द्रीय कमिटिको बैठकबाट एमसीसी बारेमा थप स्पष्ट पार्ने, गोर्खा सैनिक भर्नाबारे टुङ्गो गर्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले गरे नयाँ पार्टी गठनको संकेत। स्थानीय तहको निर्वाचनमा 1 लाख म्यादी प्रहरी भर्ना गर्ने योजना। भूमिहीन अन्त्य गर्ने राष्ट्रिय अभियानमा सहभागी हुन अखिल नेपाल किसान महासंघको आग्रह। बुटोलमा अन्य राशिको प्रदर्शनमा झडप। प्राविधिक जाँचबाट उपयुक्त देखिए मात्र बिजुलीको पोल सार्न सकिने। विदेश स्थित नेपाली दूतावासबाट पहिलो पटक विद्युतीय राहदानी जारी। केयुले बाल संगठनको जग्गामा गैर कानुनी रूपमा भवन बनाएको आरोप। काठमाडौँ उपत्यकामा एकै दिन 1265 सवारी चालकमाथि कारबाही। कहिलेकाहीँ राम्रो काम छाडेकोमा पछुतो लाग्ने नायिका नम्रता सापकोटाको भनाई। 26 दिनमा सकियो चलचित्र मको छायाङ्कन। फिल्म क्षेत्रका समस्याका विषयमा विकास बोर्डमा छलफल। विरोध प्रदर्शन नरोकिएपछि क्यानाडाको ओटावामा आपतकाल घोषणा। र उत्तर कोरियाले क्रिप्टोकरेन्सी मार्फत लाखौं रकम चोरी गर्ने गरेको आरोप। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचारहरू लिएर हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला।
दर्शक महानुभाव, समाचार हेर्ने मात्र होइन, समाचार पढ्ने बानीको पनि विकास गर्नुपर्छ। त्यसकारण तपाईले यस्तै महत्त्वपूर्ण समाचारहरू पढ्नका लागि www.samacharparty.com लगन गर्नुहोला। तपाई जहाँ हुनुहुन्छ समाचार पार्टी त्यहीँ छ। फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक तपाई जे चलाउनुहुन्छ तपाई समाचारपार्टी.com लाई फलो गर्नुहोस् अनि पल पलका ताजा समाचारहरू, देश तथा विदेशका महत्त्वपूर्ण घटनाक्रमहरू, स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू, रोचक प्रसङ्गहरू, सबै समाचार पढ्नका लागि www.samacharparty.com लगन गर्नुहोला।
आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। माओवादीले केन्द्रीय कमिटिको बैठकबाट एमसीसी बारेमा थप स्पष्ट पार्ने शीर्षकमा रहेको यो जानकारीबाट। नेकपा माओवादी केन्द्रले एमसीसी बारेमा थप निर्णय केन्द्रीय कमिटिको बैठकपछि मात्रै गर्ने भएको छ। आइतबार दिनभर र सोमबार बिहान भएको माओवादीका शीर्ष नेताहरूको छलफलमा एमसीसी बारे पार्टीको भित्रीको दोहोरो रणनीति बारेमा आउँदो केन्द्रीय कमिटिको बैठकबाट नै थप स्पष्ट पार्ने सहमति बनेको हो। माओवादीले आउँदो 27 गते पार्टीको केन्द्रीय कमिटिको बैठक बोलाएको छ। सो बैठकमा एमसीसी बारेमा कुरा उठाउने माओवादी केन्द्रका केन्द्रीय सदस्य हिमाल शर्माको भनाइ छ। केन्द्रीय कमिटिको बैठक अघि 26 गते प्रतिनिधि सभाको बैठक बोलाइएको छ। प्रतिनिधि सभाको बैठकमा एमसीसीको परियोजना अनुमोदन सम्बन्धी प्रस्ताव पेश गर्न नदिने र केन्द्रीय कमिटिको बैठकपछि मात्रै त्यसबारेमा ठोस निर्णय गर्ने समझदारी बनेको माओवादीका एक अर्का नेताको भनाइ छ। उनका अनुसार छलफलमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले गठबन्धन जोगाउनका लागि एमसीसीको अमेरिका स्थित मुख्यालयलाई पत्र पठाउन बाध्य हुनुपरेको बताएका थिए। आइतबार प्रचण्ड सचिवालयले पनि यही बेहोराको स्पष्टीकरण सार्वजनिक गरेको थियो। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गोर्खा सैनिक भर्ना बारेमा टुङ्गो लाउनु पर्ने बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सोमबार बसेको बैठकमा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले भूपू गोर्खा सैनिकहरूको समस्या समाधानलाई उच्च प्राथमिकता दिनुपर्ने बताएका हुन्। यो ब्रिटिस सरकारले दिने पेन्सन र अरू सुविधाको कुरा मात्र होइन, उनले भने गोर्खा सैनिकको भर्नाको बारेमा पनि टुङ्गो गर्नुपर्छ। जुन देशसँग हामीले सम्झौता गरेका छौँ त्यो देशमा श्रम वा सुरक्षामा पठाउन सकिने भन्दै एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने नेपालीहरूलाई भर्ना गर्ने, अन्य देशमा पठाउने र बीचमा फाइदा उसले लिने स्थितिलाई अन्त्य गर्नुपर्छ। 1948को सम्झौताको अर्थ नरहेको भन्दै उनले नयाँ सम्झौता गर्नुपर्नेमा जोड दिए। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले नयाँ पार्टी गठनको संकेत गरेका छन्। पार्टीको महाधिवेशनमा निर्मल निवासले हस्तक्षेप गरेको भन्दै आएका थापाले सोमबार पदाधिकारी, केन्द्रीय सदस्य र पूर्व केन्द्रीय सदस्यसँग छलफल गरेका हुन्। शुक्रबार अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग संवाद भएपछि कुनै प्रगति नभएको भन्दै उनले स्थानीय तहको निर्वाचन घोषणा गर्दा समेत आफ्नो मुद्दा संशोधन नभए विकल्प खोज्ने बताएका थिए। उनले भने, मैले उठाएको सैद्धान्तिक, संगठनिक र वैचारिक पक्ष सम्बोधन भएन भने विकल्प खोज्नुपर्ने हुन्छ। यो अवस्थाका लागि तयार भएर बस्नुहोस्। आफूले विकल्प खोजेको अवस्थामा साथ दिन समेत उनले नेताहरूलाई आग्रह गरे। उनले अघि भने, म दबाब दिन्न, आफ्नो अन्तरात्मासँग सोध्नुहोस्। यद्यपि आफूले उठाएको विषयहरू संशोधन भए राप्रपामै बस्न तयार रहेको समेत उनले बताएका छन्। भेलामा सहभागी राप्रपाका पदाधिकारीले भने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेललाई दबाब दिने भन्दै हतारमा निर्णय नगर्न आग्रह गरेका छन्। थापा निकटकर्मीहरूका अनुसार उनले नयाँ पार्टी खोल्ने तयारी गरिरहेका छन्। कोरोनाको तेस्रो लहरको समयमा उनले विधान, राजनीतिक प्रस्ताव लगायतका काम गरेका थिए। स्थानीय तहको चुनाव 2079 को जेठ मसान्तरभित्र गर्ने सत्तारूढ गठबन्धनको तयारी छ। निर्वाचन बारेमा संविधान र ऐन बाजिएकाले पनि ऐन संशोधन गरेर मात्रै चुनाव गर्नुपर्ने बारे छलफल भइरहेको छ। निर्वाचन आयोगका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले आयोगले प्रस्ताव गरेको मितिमा नै चुनाव गर्न सरकार तयार रहेको बताएपछि चुनावी माहौल तातेको छ। माघ 19मा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले स्थानीय तह निर्वाचनका लागि मासिक रूपमा तयार रहन र आवश्यक सुरक्षा योजना बनाएर पेश गर्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणिन्द्र पोखरेलले भने केन्द्रीय सुरक्षा समितिले सुरक्षा निकायलाई योजना बनाउन निर्देशन दिएको छ। गृहमन्त्री बालकृष्ण खाँड नेतृत्वको केन्द्रीय सुरक्षा समितिको निर्देशनपछि नेपाल प्रहरीले स्थानीय सुरक्षा केन्द्रीय समिति बनाएको छ। प्रहरी प्रधान कार्यालयको कार्यविभागका डीआईजी रविन्द्र धानुकको नेतृत्वमा समिति बनेको प्रहरी प्रवक्ता एसएसपी विष्णुकुमार केसीले बताएका हुन्। उनले भने स्थानीय तहको निर्वाचनका लागि तयारका लागि 3वटा समिति बनेका छन्। समितिले आफ्नो काम सुरु गरेको पनि उनको भनाइ छ। अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्रले भूमिहीनको अन्त्य गर्न राष्ट्रिय अभियानमा सहभागी हुन आह्वान गरेको छ। सोमबार क्रान्तिकारी केन्द्रका अध्यक्ष चित्रबहादुर श्रेष्ठले प्रेस वक्तव्य जारी गर्दै भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउनका लागि एवं अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्न राष्ट्रिय भूमि आयोगले गरिरहेको काममा सहयोग गर्न आह्वान गरेका हुन्। आयोगले माघ 18 गतेबाट पहिलो चरण अन्तर्गत देशका 68वटा स्थानीय तहबाट भूमिहीनको लागत संकलन गर्ने, लागत प्रविष्टि गर्ने, निवेदकको निस्सा दिने, जग्गा नापजाँच गराउने र जग्गा नापजाँच भइसकेकाहरूको चेक जाँचका लागि लाल पूर्जा वितरणको प्रक्रिया अगाडि बढाउने गरी कार्यक्षेत्र लगायतका संकलन गरी नापी प्राविधिकहरू खटाएको छ। बुटोल स्थित लुम्बिनी प्रदेशको मुख्यमन्त्रीको कार्यालय अगाडि विद्यार्थी र प्रहरीबीच झडप भएको छ। सोमबार एमाले निकट विद्यार्थी संगठन अनिरासिबुद्वारा आयोजित प्रदर्शनमा झडप भएको हो। अनेरासिबुले पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लिन र स्थानीय तहको निर्वाचन घोषणा गर्न माग गर्दै मुख्यमन्त्रीको कार्यालय अगाडि प्रदर्शन गरेको थियो। झडपमा केही विद्यार्थी घाइते भएका छन्। झडपमा अनेरासिबु केन्द्रीय सचिवालयका सदस्य बालकृष्ण पाण्डे, शेषकान्त पोखरेल, बुटोल नगरका अध्यक्ष रोशन घिमिरे, कृष्ण पौडेल, गुणबहादुर श्रेष्ठ लगायत घाइते भएको अनेरासिबु लुम्बिनी प्रदेशका अध्यक्ष सरोज पोखरेलले बताएका हुन्। झडपमा सशक्त घाइते भएका रोशन घिमिरेलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। विद्यार्थीहरूले विरोध स्वरूप मुख्यमन्त्रीको कार्यालय अगाडि कालो बेलुन उडाउने कार्यक्रम तय गरेका थिए। सोही कार्यक्रममा प्रहरीले हस्तक्षेप गरी लाठीचार्ज गरेको पोखरेलको भनाइ छ। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख ठगबहादुर केसीले भने प्रदर्शनमा झडप नभई सामान्य धकेला धकेल भएको दावी गरेका छन्। नेपाल विद्युत प्राधिकरणले ग्राहकहरूलाई विद्युत सेवा उपलब्ध गराउनका लागि निर्माण गरेको वितरण प्रणालीका विद्युतीय संरचना, तार, पोल, ट्रान्सफर्मर सार्न आवश्यक प्रक्रिया र मापदण्ड कार्यान्वयनमा ल्याएको छ। प्राधिकरणले विद्युतीय संरचना स्थानान्तरण सम्बन्धी कार्यविधि मार्फत संरचना सार्ने कामलाई व्यवस्थित बनाएको छ। कार्यविधिमा विद्युतीय संरचना स्थानान्तरण, प्राविधिक जाँच, स्वीकृति दिने अधिकार, स्थानान्तरण गर्दा लाग्ने खर्च र पूरा गर्नुपर्ने दायित्व लगायतको व्यवस्था गरिएको छ। प्राधिकरणले प्राविधिक जाँच गरी सम्भव देखिए मात्रै 400 र 230 भोल्ट एलटी लाइट 11 केभी र 33 केभीसम्मको लाइनको तार, पोल तथा त्यसमा जडान भएको ट्रान्सफर्मर लगायतको संरचना स्थानान्तरण गर्नेछ। विदेशस्थित नेपाली दूतावासबाट पहिलो पटक विद्युतीय राहदानी पासपोर्ट जारी भएको छ। सोमबार कतारको दोहास्थित नेपाली राजदूतावासबाट पहिलो पटक लाइभ इनरोलमेन्ट गरी राहदानी विभागबाट विद्युतीय राहदानी जारी गरिएको हो। यो नै विदेशस्थित राजदूतावासबाट गरिएको पहिलो सफल परीक्षण हो। यो सँगै आजबाट विद्युतीय राहदानीको लागि नेपाली दूतावाससँग कतारमा बुकिङ समेत खुल्ला भएको छ। यद्यपि सुरुको एक हप्ताका लागि सीमित मात्रामा बुकिङ खुल्ला गरिएको राजदूतावासले जानकारी दिएको।
छ। यस्तै अन्य खाडी मुलुकहरू र मलेसियामा रहेका नेपाली नियोगहरूमा समेत विभागबाट विद्युतीय राहदानीको लागि आवश्यक पर्ने उपकरणहरू पठाइसकिएको विभागले जनाएको छ। उक्त सामानहरू जडान हुनासाथ केही दिनभित्रबाट नै विद्युतीय राहदानीको सेवा अन्य मुलुकहरूमा समेत सुरु हुने विभागको भनाइरहेको छ। यी बाहेक अन्य अमेरिकी तथा युरोपेली मुलुकहरूमा समेत रहेका सबै नेपाली नियोगहरूमा उपकरणहरू पठाउने कार्य भइरहेको र केही हप्ताभित्र नै सेवा सञ्चालन गर्ने कार्यक्रम रहेको विभागले जानकारी दिएको छ। काठमाडौँ विश्वविद्यालय धुलिखेलले पाँचखालमा बाल संगठनको जग्गामा गैरकानूनी रूपमा भवन बनाएको बाल संगठनले जनाएको छ। विश्वविद्यालयले पाँचखाल नगरपालिका स्थित बाल संगठनको 5 रोपनी जग्गा मध्ये किता नम्बर 10, 11, 12 र 13 मा गैरकानूनी रूपमा काठमाडौँ विश्वविद्यालयले भवन बनाएको बाल संगठनकी अध्यक्ष विद्या उपाध्याय नेउपानेले जानकारी दिएकी हुन्। पाँचखालको बाल संगठनका निमित्त केन्द्र प्रमुख राजभक्त श्रेष्ठले करिब 2 महिना अगाडि बाल संगठन केन्द्र नक्साललाई नगरपालिकाले ट्रस्ट बनाउन लागेको जानकारी गराएका थिए। तर संगठनले निमित्त केन्द्र प्रमुखलाई रोक्न अनुरोध गर्दा पनि निर्माण नरोकिएपछि अध्यक्ष नेउपाने नगर प्रमुखलाई भेट्न नगरपालिका जाँदा समेत मेयर सम्पर्कमा नआएको जिकिर छ। यता काठमाडौँ विश्वविद्यालयले भने पाँचखाल मेयरले सार्वजनिक जग्गा भएकाले 10 वर्ष चलाउनु भनेर दिएको बाल संगठनसँग जिकिर गर्दै आएको छ। ट्राफिक प्रहरीले एकै दिन काठमाडौँ उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गर्ने 1265 जना सवारी चालकलाई कारवाही गरेको छ। आइतबार काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा उनीहरूलाई कारवाही गरिएको उपत्यका ट्राफिक प्रहरीले जानकारी दिएको हो। कारवाहीमा पर्नेमा फुटपाथमा पार्किङ गर्ने 91 जना, क्षमताभन्दा बढी यात्रु राख्ने 14 जना, रातो बत्तीको उल्लङ्घन गर्ने 48 जना चालक रहेका छन्। यस्तै ढोका खुल्लै राखेर सवारी चलाउने 50 जना, जथाभावी यात्रु चढाउने तथा ओह्राल्ने 57 जना, अवस्था ठिक नभएको सवारी साधन चलाउने 22 जना र मदिरा पिएर सवारी साधन चलाउने 45 जना कारबाहीमा परेको ट्राफिक प्रहरीले जनाएको छ। अभिनेत्री नम्रता सापकोटा धमाधम म्युजिक भिडियोमा काम गरिरहेकी छन्। यसबाहेक उनी चलचित्रमा पनि काम गरिरहेकी छन्। लकडाउनको समयमा चलचित्रको काम ठप्प भएपछि अन्य कलाकार जस्तै नम्रताको पनि म्युजिक भिडियो नै सहारा बनेको छ। नम्रताले अन्तराल, छक्का पन्जा, समर लभ, ब्रासलेट जस्ता चलचित्रमा काम गरे पनि अपेक्षित सफलता भने हात पार्न सकेकी छैनन्। तर नम्रता भने आफूले पाएको कुरामा नै आफू खुसी नै रहेको बताउँछिन्। उनले भनिन्, मैले जति पाउनु पर्ने हो त्यति पाएकी छु, त्यसैले म सफलता र असफलताको मापन गर्न जान्दिन। नम्रताले आफूले करियरमा केही राम्रा प्रोजेक्टहरू छाडेकोमा भने पश्चाताप लाग्ने गरेको बताइन्। तर मैले केही राम्रा चलचित्र छाडे, ती चलचित्रहरू सुपरहिट भए। एउटा चलचित्र हिउँमा छायाङ्कन गर्नुपर्छ भनेर मैले काम गरिन। यस्ता केही प्रोजेक्टहरू छाडेकोमा पश्चाताप भने छ, उनले भनिन्। उनले कुनै पनि कामलाई सानो र ठूलो भनेर छुट्याउन नहुने पाठ आफूले जीवनबाट सिकेको बताइन्। नम्रताले अगाडि भनिन्, लकडाउनको समयमा काम नै नहुँदा कसैले अफर गरिदिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। त्यति बेला मलाई महसुस भयो काम भनेको सानो ठुलो नहुने रहेछ भनेर, उनले भनिन्। चलचित्र मको छायाङ्कन सकिएको छ। छायाङ्कन सुरु भएको 26 दिनमा नै काम सकिएको निर्माण पक्षले बताएको छ। कान्तिपुर फिल्म एकाडेमीले 3 वर्ष अगाडि निर्माण घोषणा गरेर केही प्रतिशत छायाङ्कन सकेपछि यो चलचित्रको काम रोकिएको थियो। 3 वर्षपछि नयाँ कलाकार लिएर नयाँ कथामा यो चलचित्रको काम भएको हो। यो चलचित्रमा निशा अधिकारी, रुबिना थापा, सबिन श्रेष्ठ, निराजन प्रधान, पूजन श्रेष्ठ, संजोग रसाइली, नरेन खड्का, सरोज खनाल र सरिता लामिछानेको मुख्य भूमिका रहेको छ। चलचित्रको निर्माता विमल हुमागाई र पदम पुरी छन्। तेन्जिङ पाल्देनको छायाङ्कन रहेको यो चलचित्रलाई आगामी जेठ महिनामा रिलिज गर्ने निर्माण पक्षले बताएको छ। ओमिक्रोन र सरकारको निषेधाज्ञाका बावजुद पनि यो चलचित्रको काम सहज ढंगले सकिएको चलचित्र लेखक प्रकाश पुरीले बताएका हुन्। यो चलचित्रलाई सम्पूर्ण थापाले निर्देशन गरेका हुन्। चलचित्रले मानिसभित्रको कथा भन्ने बताइएको छ। तेस्रो चरणको स्मार्ट लकडाउनको समयमा सरकारले हल बन्द गरे पनि चलचित्र छायाङ्कन भने रोकिएको थिएन। त्यसैले पनि यो चलचित्रको छायाङ्कन पूरा गर्न निर्माण पक्षलाई सहज भएको छ। कोरोनाका कारण सबैभन्दा बढी समस्यामा पर्यो फिल्म क्षेत्र। सरकारको निकै कम प्राथमिकतामा पर्ने गरेको यो क्षेत्रलाई विदेशी फिल्मको दबाव समेत रहने गरेको छ। सोही सिलसिलामा नेपाली फिल्मलाई कसरी प्राथमिकतामा राख्ने भन्ने विषयमा छलफल समेत सुरु भएको छ। सोमबार चलचित्र विकास बोर्डले फिल्म क्षेत्रका विभिन्न व्यक्तिहरूलाई बोलाएर छलफल गरेको हो। विदेशी फिल्मलाई भन्दा नेपाली फिल्मलाई प्राथमिकतामा कसरी दिने भन्ने बारेमा छलफल भएको कलाकार संघका अध्यक्ष रविन्द्र खड्काको भनाइ छ। कोरोनाले ठप्प रहेको नेपालको फिल्म क्षेत्रलाई उठाउनका लागि सबै एकजुट हुनुपर्ने कुरा पनि छलफलमा उठाइएको छ। अध्यक्ष खड्काले भने दर्शकको मन छुने स्तरीय फिल्म निर्माणका लागि ध्यान दिनुपर्ने उनको भनाइ छ। कार्यक्रममा हरेक किसिमबाट सरकारलाई दबाब दिने, दर्शकलाई अनुरोध गर्ने, त्यसैगरी नेपाली फिल्मको विकास तथा विस्तारका लागि स्कुल, कलेज, गाउँ, सहर जताततै दर्शकबीच पुगेर नेपाली फिल्मको उत्थान गर्ने कार्य समेत छलफलमा अगाडि बढाइएको खड्काले सुनाए। कार्यक्रममा चलचित्र संघका निर्माता संघ, वितरक संघ तथा कलाकार चलचित्रका पदाधिकारीहरूको सहभागिता रहेको थियो। सोही अवसरमा कोभिडका कारण पहिलो शिकार बनेको हल बन्द गर्ने सरकारको निर्णयप्रति पनि विरोध गर्दै कोरोनाका कारण अत्यन्तै मारमा परेका निर्माता, वितरक, प्रदर्शक लगायतका कलाकार प्राविधिकहरूलाई राहत प्याकेजका लागि सम्बन्धित निकायलाई अनुरोध र दबाब दिने विषयमा पनि छलफल भएको छ। छलफल कार्यक्रममा भुवन केसी, दीपक राजगिरी, अशोक शर्मा, सुदर्शन थापा, चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल लगायतको सहभागिता रहेको थियो। विरोध प्रदर्शन नरोकिएपछि क्यानाडाको राजधानी ओटावामा आपतकालीन घोषणा भएको छ। ओटावाका मेजर जिम वाटसनले कोभिड महामारीका बीच राजधानी ओटावामा प्रदर्शन भइरहेको भन्दै नियन्त्रणका लागि आपतकालीन घोषणा गर्नुभएको बताइएको छ। कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र देखाउनुपर्ने लगायतका नियमप्रति असन्तुष्ट राख्दै ट्रक चालकहरूले केही दिन यता लगातार प्रदर्शन गर्दै आएका छन्। लगातारको प्रदर्शनले नागरिकहरूको शान्ति सुरक्षामा खलल पुगेको भन्दै आपतकाल घोषणा गरिएको हो। आपतकालको समयमा प्रदर्शन गर्न रोक लगाइएको छ। अमेरिका र क्यानाडाको सीमा पार गर्ने ट्रक चालकका लागि कोरोना विरुद्धको खोप अनिवार्य गरिएपछि चालकहरूले विरोध प्रदर्शन गरेका हुन्। उत्तर कोरियाले क्रिप्टोकरेन्सी मार्फत लाखौं डलर चोरी गरेर मिसाइल कार्यक्रममा प्रयोग गर्ने गरेको आरोप लागेको छ। संयुक्त राष्ट्रसंघले एक प्रतिवेदनबाट उत्तर कोरियाली ह्याकरले क्रिप्टोकरेन्सी मार्फत लाखौं डलर चोरी गरेको र त्यसलाई देशको क्षेप्यास्त्र विकासका लागि लगाउने गरेको दावी गरेको हो। सन् 2020 र 21 को बीचमा ह्याकरहरूले 5 करोड डलर भन्दा बढी डिजिटल सम्पत्ति चोरी गरेको प्रतिवेदनले देखाएको बीबीसीले जनाएको छ। पछिल्लो समय यस्तै स्रोतबाट नै उत्तर कोरियाले क्षेप्यास्त्र कार्यक्रमका लागि रकम जुटाउने गरेको दावी पनि गरिएको छ। उत्तर कोरियाले गर्ने गरेको ह्याकिङ सम्बन्धी अध्ययन प्रतिवेदन गएको शुक्रबार राष्ट्रसंघीय नाकाबन्दी कमिटिलाई बुझाइएको छ। ह्याकरले अमेरिका, युरोप र एसियामा कम्तीमा 3वटा क्रिप्टो करेन्सी मार्फत निशाना लगाउने गरेको एक प्रतिवेदनमा उल्लेख छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।